नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा गडलिउड स्टुडियोबाट म नवीन दाहाल यहाँहरू सबैलाई धेरै स्वागत गर्दछु। दर्शकवृन्द, हामी यो नयाँ दिग्दर्शनमा विभिन्न विषयवस्तुमाथि चर्चा गरिरहेका छौँ र यही क्रममा प्रेमको अनमोल र अमूल्य विषयमा हामी केन्द्रित भएर चर्चा गरिरहेका छौँ। हाम्रो मानव जीवनमा प्रेमले कति सशक्त भूमिका खेलिरहेको हुन्छ, प्रेमको कति सशक्त स्थान रहेको छ हाम्रो मानव जीवनमा, यही विषयमा चर्चा गरिरहेका छौँ। र आज पनि यस विषयमा चर्चा गर्नको लागि ब्रह्माकुमार विजयराज सिग्देल हामीसँगै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। विजयजी, आजको प्रस्तुतिमा धेरै स्वागत छ।
धन्यवाद नवीनजी।
विजयजी, विगतका केही श्रृङ्खलादेखि हामीले प्रेमको अनमोल विषयमा चर्चा गरिरहेका छौँ। प्रेमलाई मैले अनमोल किन शब्द प्रयोग गरेँ भने हाम्रो जीवनको असाध्यै महत्त्वपूर्ण हिस्सा रहेछ यो प्रेम। यो पक्षलाई महत्त्व दिनको लागि अनमोल शब्द प्रयोग गरिएको छ।
जरुर जरुर।
मलाई यतिखेर पारिवारिक जीवनका विषयमा केही कुराहरू खोतल्न मन लागिरहेको छ। एउटा छोरा एउटा बुवासँग सन्तुष्ट भइरहेको छैन, केही गुनासाहरू छन् छोराका बुवाप्रति र बुवाका पनि गुनासाहरू छन् छोराप्रति, छोरीप्रति। त्यसै गरी एउटा श्रीमान श्रीमतीसँग सन्तुष्ट छैन, श्रीमती श्रीमानसँग सन्तुष्ट छैन। दुवैको कुरा बुझ्दा दुवैका उस्तै उस्तै समस्याहरू हुन सक्छन्।
जरुर।
प्रेम यति अनमोल हुँदाहुँदै पनि किन प्रेमको विभेद छ, यो विषयमा चर्चा गरौँ।
अति गहिरो र अति व्यवहारिक उठान गर्नुभएकोमा सबैभन्दा पहिला म तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु।
हजुर
खुसी लाग्यो। नवीनजी, आज एउटा सामाजिक सामूहिक समस्या देखा परिरहेको छ।
हजुर
हरेकको मुखबाट मानव यसरी एउटा जनजीवनमा झुन्डिरहेको छ त्यो शब्द, मेरो कुरै बुझ्दैन।
हजुर हो,
बाउले छोराले कुरा बुझ्दैन भन्छ, छोराले बाउको कुरा बुझ्दैन भन्छ।
बुवाले कुरा नबुझ्ने
र अहिलेको एउटा नयाँ शब्द निस्केको छ, जेनेरेसन ग्याप।
हो
केही भन्यो कि जेनेरेसन ग्याप।
हो
त्यसो हुनुको पछाडि मूलत मनोविज्ञानले के भन्छ भने कसैले कसैको कुरा नबुझ्ने भन्ने हुँदैन, बुझाउन जानिन भन्ने कुरो जान्नु जीवन जिउने कलाको सूत्र रहेछ।
हजुर
एउटा सामान्य उदाहरण दिउँ। छोराले बुवासँग धेरै पटक भन्छ, मलाई एउटा मोटरसाइकल ल्याइदिनुहोस्। हजार कोसिस गर्यो बाउले उसलाई नकिनिदिनको लागि।
हजुर
तपाईँलाई याद छ, जब बेला हुन्छ मोटरसाइकल चलाउने एउटा उमेर हुन्छ, कति सपना बोकेको हुन्छ, कति उसको मनमा ऊ सपनामा उडिरहेको हुन्छ, उसको बाटोमा मोटरसाइकलमा हिँड्ने हरेक साथीहरूलाई उसले देखिरहेको हुन्छ, हरेकको मोटरसाइकल देखिरहेको हुन्छ, आफ्नो हुँदैन, उसलाई कति आत्मग्लानि हुन्छ।
हो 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 हो
अनि उसको जिद्दीलाई ख्याल गरेर बाउले किनि नै दिन्छ।
हो हो
एउटा व्यवहारिक कुरा सुनाउँदैछु। किनिदिइसकेपछि एक दिन बुवा आमा समेत कहीँ घुम्न जाँदै गर्दा उसले त्यो मोटरसाइकललाई बार बार स्पिडमा चलाउन खोज्दै गर्दा सोध्छ बाउलाई, यो एस्केलेटर हो, यो ब्रेक हो, यसलाई यसरी चलाउने? बाउलाई छोराले गिज्या जस्तो लागेछ। आमाले बाउलाई थमथमाउँछिन्, छोडिदिनुहोस् न, छोडिदिनुहोस्।
हजुर हजुर
फेरि छोरो घुइँ घुइँ मोटरसाइकलको बटार्छ र सोध्छ, एस्केलेटर यही हो? दुई चारचोटि सोधिसकेपछि बाउको पारा चढ्छ, हप्काएर पठाइदियो। जब उनीहरू फर्के, छोरा मोटरसाइकलमा फर्क्यो, बुवा आमाहरू बसको बाटो गरेर फर्के।
हजुर हजुर हजुर
कयौँ घन्टाको यात्रापछि सहरमा बस जाम लागिरहेको रहेछ, चक्का जाम भइरहेको रहेछ।
हजुर
के भयो भनेर बुझ्दै जाँदा एउटा बच्चा सिखारु मोटरसाइकल चलाउँदै गर्दा एक्सिडेन्टमा परेर बाटो जाम भयो भन्ने समाचार सुनिसकेपछि ती बाउआमा हतारिएर दौडिँदै त्यो जहाँ घटना घट्यो त्यहाँ पुगे।
हजुर हजुर
कल्पना गर्नुहोस्, उनीहरूको मनमा कसलाई देख्यो होला?
आफ्नै छोरालाई।
आफ्नै छोरालाई देख्यो होला। अनेक अनुमान लगाउँदै त्यहाँ पुग्दा त नभन्दै त्यही छोरा एक्सिडेन्टमा परिरहेको रहेछ।
ओहो,
अब हेर्नुहोस्, त्यतिखेर बाउले छोराको भाषा बुझेन, छोराले सिक्नको लागि भनेर सोधिराखेको थियो, तर बाउले उसको संवाद नबुझिदिँदाखेरि, उसको हृदयको फ्रिक्वेन्सीलाई मापन गर्न नसक्दा, उसले त्यतिखेर सही गाइडलाइन नगर्न सक्दाको कारणले, त्यो कम्युनिकेसनको ग्यापका कारणले छोरालाई उसले सधैँको लागि गुमाउनु पर्ने।
बुझेन बुझेन हो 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 हो
अब अझै पनि उनीहरूको बिचमा के कुराको गुनासो रहिरह्यो भने छोराले बाउलाई मेरो कुरा बुझ्दैन, बाउले के भन्छ, छोराले मेरो कुरा बुझेन।
बुझ्न सकेन बुझ्न सकेन।
त्यसो हुनुको पछाडि बच्चा जब घरमा जन्म लिन्छ, बच्चालाई सानैदेखि तपाईँले घरमा आफैसँग राखेर, आफैसँग हुर्काएर उसको हरेक आनी बानी थाहा पाउँदै सुस्ता सुस्ता घर परिवारमै हुर्कने यदि तपाईँले समय दिनुभएको भए सम्भवतः यो गुनासो आउँदैन थियो।
हजुर हजुर। हजुर, भनेको टाढा राखियो छोरालाई।
अब तपाईँ हताशको मुद्रामा सन्तानको जन्म दिनुहुन्छ, व्यस्तताको नाममा छोराछोरीलाई लगेर कहीँ होस्टेलमा थन्काइदिनुहुन्छ, अनि त्यो ग्यापिङले गर्दा एकले अर्काको मनोभावलाई, मनोभाषालाई बुझ्नै सक्दैन।
हो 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 हो। हजुर।
अनि अति नै लामो ग्याप भइसकेपछि जतिसुकै प्रयास गर्नुहोस् हुनै सक्दैन।
हजुर हजुर।
त्यसैले मेरो कुरा नबुझेको भनेको होइन, मैले कुरा बुझाउन जानिनँ भन्ने बुझ्नुपर्छ। र अर्को कुरा, तपाईँले आफ्नो अनुभवलाई बच्चासँग लाद्न हुँदो रहेनछ। हरेक कालखण्डको आफ्नै अनुभूतिहरू हुन्छन्।
हजुर हजुर।
अब तपाईँले के भन्नुहुन्छ, मैले यो कुरा बुझिसकेको छु, भोगिसकेको छु, मैले थाहा पाइसकेको छु, अब यो कुरा त गर्न हुँदैन, गर्न हुँदैन भन्ने कुरो थाहा पाउनलाई त उसलाई पनि त गर्न दिन पाउनु पर्यो नि।
हो हो हो।
उसलाई उसको आँखाले हेर्न नदिकन तपाईँको चस्मा यदि बच्चालाई लगाइदिनुहुन्छ भने नवीन चाहिँ कल्पना गर्नुहोस्, एउटा उमेर भएको बाउको चस्मालाई भर्खरै हुर्कँदै गरेको बच्चालाई लगाउँदाखेरि के त्यो चस्मा उसको लागि लाभदायक हुन्छ?
हुँदैन, अस्वाभाविक हुन्छ।
हुँदैन।
हो।
उसैको उमेरको चस्मा उसैलाई लगाउन दिन पर्ने हुँदो रहेछ। त्यसैले कहिलेकाहीँ अनुभव थोपारी दिँदाखेरि पनि बिचमा लामो ग्याप हुन सक्छ। एउटा बच्चाले हजार प्रयास गरेर घरमा लिएर आउँछ सर्टिफिकेट, अनि बुवा आमाले एकैचोटि त्यो सर्टिफिकेट हेरिसकेपछि यदि भने जस्तो नम्बर ल्याएन भने अब त्यहाँ थोरै निधार खुम्चाउन थालिहाल्छ।
हजुर हजुर। हजुर हजुर। भइहाल्छ।
अब त्यो छोरालाई बुवासँग रियल कुरा गरौँ कि नगरौँ, भनौँ कि नभनौँ भन्ने अवस्थाको सिर्जना भइदिन्छ।
हजुर हजुर।
त्यसैले नियमले के भन्छ, मनोविज्ञानले के भन्छ भने प्रेमालाप बनाइरहनका लागि, प्रेमले प्रेमलाई आकर्षण गर्नका लागि लामो समयको उठबस जरुरी छ र तपाईँको सबै आनी बानी मैले बुझ्न सक्नुपर्छ।
हजुर।
तपाईँलाई कुनै नयाँ टेक्नोलोजीको मेसिन ल्याएर दिइयो भने तपाईँले पहिला उसको क्याटलग हेर्नुहुन्छ नि कि कसो, क्याटलग हेरेर अध्ययन गरेपछि न तपाईँले त्यो मेसिन चलाउन सक्नुहुन्छ।
पर्छ, हो हो हो, हेर्नै पर्छ। हजुर, हो हो हो।
हरेक मेसिनको अलग अलग क्याटलग भए जस्तो हरेक मानिसको जीवन एउटा मेसिन हो र त्यो मेसिनलाई चलाउने क्याटलग पनि नवीनजी फरक फरक हुन्छ। स्यामसङको मोबाइललाई आइफोनको क्याटलगले चलाउन मिल्ला कि नमिल्ला?
मिल्दैन।
मिल्दैन। हरेक मानिसको बनावट फरक फरक हुने भएको नाताले प्रत्येक मान्छेसँगको व्यवहारमा पनि तपाईँले फरक फरक तरिकाले डिल गर्न सक्न पर्दो रहेछ। म एउटा दाम्पत्य जीवनको बडो अनौठो घटना सुनाउँछु।
हजुर हजुर।
विवाह भएको 10 वर्षपछि संवादै ग्याप भएछ। जीवन सँगै बिताउने भनेर कसम खाएका ती दम्पति अन्ततोगत्वा 10 वर्षपछि बोलचालै गर्न छोडेछ। कुनै कुरा श्रीमतीले श्रीमानलाई भन्न पर्यो भने लेखेर सिरानी मुनि राखिदिने, अनि श्रीमानले पनि श्रीमतीलाई जवाफ दिन पर्यो भने निदाएको बेला मौका छोपेर सिरानी मुनि उत्तर लेखेर राखिदिने।
हजुर।
अब कल्पना गर्नुहोस्, त्यो घर परिवारमा कतिसम्म विडम्बनाको वातावरण बन्छ होला।
हो हो हो।
अहिले यो अवस्था दिनानुदिन घट्दो अवस्थामा छैन नि नवीनजी, बढ्दो अवस्थामा छ।
धेरैमा छ, धेरैमा छ, यो बढ्दो अवस्थामा छ। हो।
किनभने तपाईँले अरूको केवल कमजोरी मात्रै मनमा खेलाइरहनु भयो भने कमजोरीले जहिले पनि कमजोरीलाई आफूतिर आकर्षण गर्ने भएको नाताले एकले अर्कालाई कमजोरी सहित उसको विशेषतालाई स्वीकार्ने स्वभावको विकास नगरुन्जेलसम्म तपाईँले उठान गरेको विषय प्रेमालाप स्वाभाविक रूपमा जीवनमा आउन सक्दैन।
हजुर।
त्यसैले नियम छ, नियमले के भन्छ भने तपाईँ एउटा मेसिन हो, तपाईँलाई चलाउने क्याटलग मेरो जीवनको क्याटलगसँग नमिल्न सक्छ भन्ने कुरालाई मनको केन्द्रबिन्दुमा राखेर व्यवहार गर्नुपर्दो रहेछ।
हजुर। त्यो क्याटलग हेरेर मेसिन चलाए जस्तो त्यही गरी हाम्रो सम्बन्धलाई अगाडि बढाउनु पर्दाखेरि हामीले एक आपसको संवाद कतिको जरुरी छ। दुवै पक्ष सँगै बसेर भएका कमी कमजोरीलाई अब सुधारेर अगाडि बढ्नको लागि एक आपसको समझदारी, संवाद कस्तो हुन्छ, कसरी गर्न सकिन्छ विजयजी?
जरुरी छ अवश्य पनि, अवश्य पनि। पहिलो कुरा, हरेक मानिस पूर्ण छैन भन्ने कुरा मनमा राख्नुपर्छ।
पर्छ, सही हो।
हरेकमा केही न केही कुराको कमजोरी हुन्छ नै। मैले धेरैचोटि यो कुरालाई दोहोऱ्याएको छु, केवल राम्रा कुराको मात्रै अपेक्षा नराख्नुहोस्।
हजुर हजुर।
कहिलेकाहीँ उसको कमजोरी छ भने पनि कमजोरीलाई स्वीकार गर्दै ऊभित्रको विशेषतालाई कोट्याउने र उसले तपाईँप्रति गरेको हरेक क्रियाकलापप्रति कृतज्ञ हुने स्वभावलाई बढाउँदै जाँदा प्रेम जीवनको एउटा साँच्चै भनौँ भने साँचो या पाटो भइदिन्छ।
बुवा र छोरा बीचको वार्ता, बुवा र छोरा बीचको संवाद नियमित रूपमा हुन सक्यो भने धेरै समस्याका समाधानहरू हुन सक्लान्।
हो, पक्का
कहिलेकाहीँ हामी देख्छौँ एउटा बुवा र छोरा बीचको सम्बन्ध साथी जस्तो हुन्छ, कस्तो मिठो लाग्छ हेर्दैखेरि।
पक्का हो।
उहाँहरूको बीचको समस्या सायद कमै हुन्छ कि जस्तो लाग्छ।
त्यसको पछाडि कारण के छ भने बुवाले आफ्नो सन्तानको उमेरलाई ख्याल गर्दै गरेर त्यो उमेरमा उसको मनोदशा कस्तो थियो भन्ने कुरालाई मनमा राख्दै ऊ अब बुवाको रूपमा नभइकन उसको सहपाठीको रूपमा व्यवहार गर्न सक्यो भने र उसको हरेक भावनालाई आत्मसात गरेर उपदेश दिनुको साटो सहकार्य गर्न थाल्नुभयो भने ऊ तपाईँसँग सधैँभरि सकारात्मक रूपमा खोलिरहन्छ।
हजुर, हो हो,
जस्तो बच्चामा कुनै कुरा गल्ती भइहाल्यो भने बुवा आमालाई उसले स्पष्ट रूपमा भनिदिन्छ र बुवा आमाहरू बच्चा नै छ भन्ने अवस्थासम्म रहँदा उपदेश दिने काम हुँदैन।
हजुर,
बच्चाले सानोतिनो खेल्दै गर्दा कहिलेकाहीँ लात्तीले हिर्काइ पनि दिन्छ, कहिलेकाहीँ कपाल चिथोरिदिन्छ, बुवा आमाले त्यसलाई कुनै किसिमको प्रतिक्रिया व्यक्त गर्नुहुन्न, बरु त्यो बच्चाले बाबुआमालाई गरेको प्रेम भन्ने सम्झिनुहुन्छ हगि।
हो हो, हजुर, हो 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 हो, गरिदिन्छन्, गर्दैन।
काखमा राख्दा कहिलेकाहीँ फोहोरै पनि गरिदिन्छ र पनि छिछि र दूर दूर गर्दैन नि। हो, जति बेलासम्म उसँगको मनोदशासँग तपाईँको सहकार्य रहन्छ, ऊ तपाईँसँग सत्य बोलिरहन्छ र एक आपसको बिचको फ्रिक्वेन्सी मिल्छ। तर तपाईँले अब कस्तो प्रोग्रामिङ र मान्यताको विकास गर्नुहुन्छ भने अब यो ठुलो भइसक्यो, यो जानकार भइसक्यो, यसले बुझ्नुपर्छ, अब यो जिम्मेवार लिनुपर्छ, यो पनि जिम्मेवार हुनुपर्छ भनेर अब तपाईँले उसलाई उपदेश दिन थाल्नुभयो, केवल उसको मनोदिशालाई रिड नगरिकन गाइडलाइन मात्रै गर्नुभयो, बाई फोर्स व्यवहार गर्न थाल्नुभयो भने अब ऊ तपाईँसँग सत्य बोल्दैन, कम्युनिकेसनमा ग्याप हुन्छ। भले तपाईँ पढ्न गएको भन्ठान्नु भएको हुन्छ, ऊ फिल्म हेरेर आएको हुन्छ, तर तपाईँसँग म आज पढ्न नगएर फिल्म हेरेर आएँ भन्दैन, किनभने उसलाई थाहा छ मैले फिल्म हेर्न गएँ भनेर भनिहालेँ भने ऊ सके हात उठाउन बेर लगाउँदैन, हातै उठाएन भने पनि मलाई केही न केही अपशब्द भन्छ र मलाई उपदेशै दिन्छ भन्ने कुराको बुझाइ बच्चामा भयो भने बाउआमासँग ऊ सत्य कुरा बोल्दैन। कमसेकम उसले सत्य कुरा बोल्दै गर्दा तपाईँले it's okay, यस्तो बेलामा त हामी पनि यस्तै गर्थ्यौँ, यो त स्वाभाविकै हुन्छ, तर पनि अब अलिअलि मैले यसरी आफ्नो जीवनलाई पनि यसरी ट्र्याक मोड्दै मोड्दै गर्दा मैले यस्तो गरेको थिएँ भनेर आफ्नो अलिअलि अनुभव भन्दै उपदेश नदिइकन उसको मनोभावनालाई आत्मसात गर्दै अगाडि बढिरहनु भयो भने अब बाउ र छोराको बिचको दूरी कम हुँदै जान्छ र साथी साथी हुन्छ।
हजुर, हो।
तर म बुवा हो, ऊ छोरो हो, मैले अब गाइडलाइन गर्नुपर्छ, मैले बेलामा यो ट्र्याक नपाएको हुनाले मेरो जिन्दगी बिग्रियो, अब मैले यसलाई सुधार्छु भनेर तपाईँले अनुभव लाद्न थाल्नुभयो भने बेलै नभइकन फक्रनै नभ्याएको फुललाई तपाईँले लाख अनुरोध गरे पनि ऊ फक्रिँदैन जबसम्म उसको बेला हुँदैन।
भनेको अब समाधानतिर जाउँ हामी। दुई सम्बन्धको समस्या अथवा प्रेममय वातावरण बनाउनको लागि चाहिँ हामीले एक आपसमा बसेर समझदारी, सम्झौता, वार्ता जे भए पनि गर्नै पर्ने रहेछ, निरन्तर सम्बन्ध स्थापित गरिरहनु पर्यो।
अवश्यमेव, अवश्यमेव। एउटा मेसिन बनाउनको लागि कति जानकार र एक्सपर्टिजहरूलाई राखेर हामीले एउटा मेसिन बनाउँछौँ कि कसो?
हो,
मान्छे रूपी मेसिनसँग पनि कारोबार गर्नको लागि पर्याप्त समय आवश्यक छ।
हजुर,
तपाईँ व्यस्तताको नाममा समय दिनुहुन्न, उसले भन्न खोजेको कुरा तपाईँले बुझ्ने तपाईँलाई फुर्सद हुँदैन।
हो हो,
एउटा छोराले बाउसँग भन्छ, म तपाईँसँग 1 घन्टा समय कुरा गर्न चाहन्छु। बाउले हप्काउँदै भन्छ, तेरै लागि म रात दिन भाग दौड गर्न परेको छ, मलाई एक एक घन्टा समय निकालेर तँसँग बोल्ने फुर्सद छैन। दुई चारचोटि छोराको अनुरोधलाई अस्वीकार गरिदिइसकेपछि एक दिन छोराले अलिअलि कतैबाट पैसा जम्मा गरेछ र भनेछ बुवालाई, बुवा म 1 घन्टा तपाईँसँग कुरा गर्न चाहन्छु, 1 घन्टा तपाईँ सर्भिसमा नजाँदा घाटा कति लाग्छ भनेर सोधेछ। बाउले भनेछ 5000 रुपियाँ घाटा लाग्छ भनेछ। एउटा काल्पनिक प्रसङ्ग हो।
हो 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 हो,
अनि छोराले भन्छ, त्यसो भए मलाई 3000 रुपियाँ सपोर्ट दिनुहोस् न त, समय दिन नसके पनि पैसा त सपोर्ट दिन सक्नुहुन्छ, म पनि कुनै बेला कमाएर दिउँला।
ओहो,
लौ ठिकै छ, छोराले भनिहाल्यो भने 3000 रुपियाँ दियो, उसँग 2000 रुपियाँ रहेछ, 5000 रुपियाँ खाममा हालेर बाउलाई दिँदै भन्छ, यो 5000 रुपियाँ लिनुहोस् र मलाई 1 घन्टाको समय दिनुहोस् भने जस्तै तपाईँले तपाईँको सन्तानको हरेक मनोदशालाई ख्यालमा राखेर समय दिन सक्नुभयो भने र उसको मनोभावलाई उसैको लेभलमा बसेर तपाईँले आफ्नो चस्माले उसलाई नहेरिकन उसैको चस्माले उसैलाई हेर्न सक्नुभएको अवस्थामा अब त्यहाँ दूरी कम हुँदै जान्छ।
कति ठुलो व्यङ्ग्य भयो यो त। हजुर।
तर तपाईँलाई के थाहा भयो भने अब बोल्यो कि यसले उपदेश दिन्छ, यसले सुझाउने नै हो, खालि एडभाइसै गरिरहन्छ भन्ने ठान्नुभयो भने अब तपाईँ उसँग खुल्न चाहनुहुन्न।
हो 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 हो।
तपाईँको गल्तीलाई पनि स्वीकार गर्दै आगामी दिनमा सामान्य गाइडलाइन गर्छ भने को कोसँग किन नबोल्ने र नवीनजी, किन प्रेमालाप नगर्ने? त्यसैले बुझ्नुपर्ने कुरा, तपाईँ र मैले पनि बुझ्नुपर्ने कुरा, यदि घर परिवारमा हामी एक अर्कासँग खुल्न सकिरहेका छैनौँ भने उसले चाहेको बेलामा तपाईँले समय नदिन सक्दा उसलाई आन्तरिक रूपमा पीडा हुन्छ। पीडाको अभिव्यक्ति उसको दुईटा ओठ बन्द हुन्छ, ऊ बोल्दैन, शब्द प्रयोग गर्दैन, मनबाट तपाईँलाई धिक्कारिराखेको हुन्छ।
धेरै परिवारको यो मूल समस्या हो। श्रीमान श्रीमती बिचमा होस्, बुवा आमा छोराछोरीको बिचको यो धेरै समस्या हामीले देखेका छौँ। यसमा चाहिँ मूल जुन अभिमानको स्वभाव छ नि, त्यसले सायद बन्द गरिरहेको हुनसक्छ यो बाटोलाई।
100%, 100%।
त्यो अभिमान रूपी त्यो स्वभावलाई कसरी डाउन गर्न सकिन्छ, कम गर्न सकिन्छ, त्यो पर्दा च्यातियो भने सायद सहज हुन्छ होला,
हेर्नुहोस् नवीनजी, यसमा त कुनै औषधि बनेको भए सायद सबभन्दा बढी औषधि यही बिक्थ्यो होला अघि।
हुन्थ्यो होला सायद।
आज परिवार शब्द नै परिरहने वारको ठाउँलाई परिवार भन्छ अघि।
हो,
ससाना कुरामा असमझदारी बढ्दै गइराखेको छ। अब यसको समाधान भौतिक सुख र सुविधाबाट मात्रै हुँदैन।
हुँदैन।
तपाईँले के भन्ठान्नु भएको छ भने श्रीमतीसँग प्रेम पाउनका लागि उसले चाहेको सबै भौतिक आवश्यकता पुरा गरिदिएपछि अनि उसले मलाई प्रेम गर्छे भन्ने तपाईँको मानसिकता बनेको छ।
हो हो हो।
भौतिक कुराले उसलाई सुख दिन सक्छ तर खुसी नदिन सक्छ, ऊ खुलेर नबोल्न सक्छ। भौतिक कुराको चाहनाको एन्डिङ त कहिले पनि हुँदैन।
हुनै सक्दैन,
कोही गाडीका लागि मरिरहेका छन्, कोही एक जोड साडीका लागि लडिरहेका छन्।
एकदमै हो।
अब त्यो गाडी र साडीको बिचको सन्तुलन मिलाउनका लागि त अन्ततोगत्वा तपाईँ अभौतिक यात्रातिर अगाडि बढ्नै पर्छ। अभौतिक यात्रा भनेको ऊ भित्र पनि एउटा भावना छ, ऊ भित्र पनि एउटा संवेदना छ, ऊ संवेदनाको भोको छ। उसको संवेदनालाई आत्मसात गर्नको लागि मैले कुनै न कुनै तरिकाले प्रत्याभूति गराउनु पर्छ। उसको म हुँ र उसको कुरा बुझ्ने म नै एकजना हुँ। मैले उसलाई गहिरो तरिकाले प्रेम गर्नका लागि कुनै मैले शर्त राख्न हुँदैन। मैले यति गरिदिएपछि उसले यति गर्न पर्छ भन्ने सोच राखेर गरेको प्रेममा अझै पनि तपाईँको अनकन्डिसनल लभ हुनै सक्दैन। त्यसैले निशर्त प्रेमका लागि ऊ मेरो जीवनको एउटा अभिन्न मित्र हो, साथी हो, ऊ शुभचिन्तक हो। मैले कुनै पनि कुरा उसँग लुकाउनु पर्ने कुनै कारण छैन भन्ने कुराको मान्यताको स्थापना नगरेसम्म र तपाईँको मूल केन्द्रमा प्रेमलाई तपाईँको जीवनको ट्र्याक मार्क नबनाएसम्म, स्ट्यान्डर्ड नबनाएसम्म कोही कसैसँग साँच्चैकै दिल खोलेर कुरा गर्ने भन्ने कुरा त नेक्स्ट टु इम्पोसिबल।
सम्बन्धलाई हामीले रहरको सम्बन्ध बनायौँ भने असाध्यै मिठो हुन्थ्यो होला, तर बाध्यताको सम्बन्ध स्थापित गर्यो भने त्यो फेरि छेडेको हुन्छ, पछि फेरि टुट्न जान्छ।
हमेसा डेफिनेटली
भनेपछि रहरको सम्बन्ध हुनु पऱ्यो होइन?
रहरको मतलब कुनै पनि स्वार्थ नहोस् कि कुनै लेना देनाको कुरा नहोस्, यति गरिदिएँ भने यति गर्छ भनेर भविष्यमा तपाईँले सुख पाउनको लागि कुनै न कुनै बहानाले चाहनालाई कोट्याउनु भएको हो भने जीवन लङ लास्टिङ जान सक्दैन।
हो हो हो।
प्रेम पनि बडो शानदार तरिकाले होस्, गर्दै गर्दा पनि क्या मजा आओस्।
हजुर। हो हो
लैला मजनुको प्रेम भन्छ नि, त्यो एउटा भौतिक संसारमा भनिने प्रेम हो।
हो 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 हो।
हामी यता मीराको प्रेमको बारेमा कृष्ण र मीराको कुराको गर्छौँ। यी सबै कुरा के हुन् भने तपाईँ कुनै पनि दूरी नराखिकन निशर्त रूपमा आफ्नो मनको भारी बिसाउनका लागि या कुनै पनि कुरा गर्दा यो मान्छेले मेरो कुराको भावलाई बुझेर आफैसँग राखेर मलाई कहीँ न कहीँ मार्ग प्रशस्त गर्छ, यो मेरो हो, यसले मेरो भावनालाई बुझ्छ, मेरो कमजोरीलाई पनि स्वीकार गरेर मलाई स्वीकारेको छ भन्ने कुराको प्रत्याभूति गराउनु परिवार समाजमा जरुरी छ।
घर परिवार भनेको सुख र दुःखको एउटा चौतारी हो, यो बिसाउने हो, यहाँ बिसाउनु पर्छ भन्ने भावना भयो भने पारिवारिक जीवन अगाडि बढाउनलाई हुँदैन।
त्यहाँ औपचारिकता हुनु हुँदैन। हामीले धेरै पटकको बसाइमा भन्यौँ, केवल तपाईँको दिमाग बोलिरहेको छ, ओठ चलिरहेको छ, हृदयको स्पन्दन रोकिएको छ भने अब त्यहाँ शब्द जान्छ तर ऊर्जा जाँदैन।
हजुर
मन र हृदयको बिचको तालमेल नहुन सक्दा ऊर्जाको प्रवाह रोकिन्छ।
हजुर।
ऊर्जाको प्रवाह रोकिएपछि मानिस शब्दको सहारा लिन्छ, स्नेहको भोको हुन्छ।
पहिला हामीले देख्ने गर्थ्यौँ एउटा परिवारमा धेरै वर्ष अगाडि ग्रामीण भेगमा, अहिले पनि होला, र एउटा आँगनमा बुवा पनि बस्ने, एउटा अगेनाको छेउमा आमा पनि बस्ने, छोरा पनि बस्ने, नाति पनि बस्ने, हजुरबा पनि बस्ने, सबैजना मिलेर आज दिनभर छोराले के के गर्यो, बुवाले के के गर्यो, हजुरबुवाले के गर्नुभयो, सबै मिलेर एक आपसमा कुराहरू सेयरिङ हुन्थ्यो। अहिले पनि काहीँ कतै हुनसक्छ, बेलुका घरमा आइसकेपछि एउटै टेबलमा बसेर, डाइनिङमा बसेर खाना खाने, कुरा गर्ने, छलफल गर्ने सँगै बस्ने। तर हजुर,
शब्दको परिवर्तन भएको छ। हिजोसम्म चौतारीमा बसेर मनको बहक कहने चलन थियो। अब सुस्त सुस्त भौतिकताको चकाचौँधले मान्छेलाई एक्लोपनतिर लिएर जान थाल्यो। अब तपाईँले पैसा तिरेर काउन्सिलर राख्नुहुन्छ, काउन्सिलिङ गर्नुहुन्छ। हिजो पैसा नतिरिकन पनि तपाईँका हजुरबुवा हजुरआमा बुवा आमा काउन्सिलरको भूमिका निर्वाह गर्नुहुन्थ्यो।
हो हो,
अब ती बुवा आमाले तपाईँसँग बस्ने फुर्सद पाउँदैन, जसका कारणले गर्दा पैसा तिरेर काउन्सिलर खोज्न पर्ने बाध्यताको विकास भएको छ। भर्खरका उमेरका बहिनीहरू हुन्छन्, हामी कतिजनालाई देख्छौँ परिवारमा बसेको छ, राम्रो सम्मानित छ, राम्रो आम्दानी छ, तर श्रीमानले श्रीमतीको कुरा सुनिदिने समय नहुँदा घर बाहिर पनि कसैलाई राखेर मनको तृष्णालाई शब्दबाट भए पनि एक्सप्रेसन गरेर पुरा गरिरहेको हुन्छ।
हजुर, हजुर, हजुर,
कसैले अनेक खालका दृश्यहरू टेलिभिजनमा हेरेर होस् या इन्टरनेटमा हेरेर होस् चित्त बुझाइरहेको हुन्छ।
हजुर,
आज हामीले बच्चैदेखि घरमा काउन्सिलर राख्न पर्ने बाध्यताको विकास भएको छ। विकसित मुलुकहरूमा हामी देख्छौँ घरमा बाई the way telephone बज्यो भने हतारिँदै गएर टेलिफोन उठाउन त्यहाँको उमेर पुगेको हजुरबुवा या हजुरआमा हतारिन्छन् र टेलिफोन कुरा गर्न खोज्छन्।
हजुर,
किनभने बोल्ने मान्छे कोही नभएको हुनाले उहाँहरू अपेक्षा राख्नुहुन्छ कतिखेर टेलिफोनमा घन्टी बज्ला र म कुरा गरौँला। एउटा घटना सुनाऊ, कैयौँ दिनसम्म फोन नआइसकेपछि टेलिफोनको सेटलाई लिएर गएर बनाउन लगाउँछ। 2-3 दिनपछि त्यो बनाइदिने मान्छेले भन्छ टेलिफोनको सेटमा कुनै प्रब्लम छैन भनेर जवाब दिएपछि अनि त्यो बुवा आमा वृद्ध भइसक्नु भएको थियो, किन घन्टी बजेन त भनेर उसैलाई प्रश्न गर्छन्।
हजुर, हजुर, हजुर।
भनेपछि आज तपाईँको घरमा बसेको बुवा आमाले तपाईँसँग कति कुरा गर्न खोज्नुहुँदो रहेछ हेर्नुहोस् त। तर तपाईँ व्यस्तताको नाममा जन्म दिने बुवा आमालाई एकछिन पनि समय दिन नसक्दा अब त्यो घर घर रहेन, त्यो घर अब त्यसलाई कुन शब्दको प्रयोग गरौँ।
भनेपछि प्रेममय वातावरण बनाइराख्नको लागि, प्रेमयुक्त परिवार स्थापित गर्नको लागि त्यसरी संवाद गरियो भने हाम्रो परिवार सुखी हुने रहेछ, राम्रो वातावरणमा हाम्रो परिवार अगाडि बढ्ने रहेछ भन्ने निष्कर्षसहित आजको प्रस्तुतिबाट बिदा लिने समय भएको छ।
होस्,
विजयजी, समय दिनुभयो, धेरै धन्यवाद।
धेरै धेरै आभारी छु। Thank you.
आदरणीय दर्शकवृन्द, आजको नयाँ दिग्दर्शनमा हामीले प्रेमयुक्त जीवनयापनका सूत्रहरू के के हुन सक्छन् केही श्रृङ्खलादेखि चर्चा गर्दै आयौँ। आज पनि यही महत्त्वपूर्ण विषयमा चर्चा गर्दै गर्दा कार्यक्रमबाट बिदा लिने समय भएको छ। आजको प्रस्तुति नयाँ दिग्दर्शनबाट म नवीन दाहाल बिदा हुन्छु। आगामी प्रस्तुतिमा फेरि हाम्रो भेट हुनेछ। बिदा पाऊँ। नमस्कार, धन्यवाद।